यो कमजोर भइछ, यसको पोइ बिमारी छ, यसले गर्न सक्दिनँ, महिला हो एउटी।
हजुर। हजुर।
जुन यसको लट्ठी भाँचिदिएपछि त यो पनि ढल्छ।
हजुर।
जुन जुन शब्द अपशब्द मलाई हिजो रन्डी भनेर हालेछ सर त्यहाँ, त्यसपछि म जागी छु सर, म जागी छु।
हजुर। होइन, टेन्सन नगर्नु अब। नरौनु,
मेरो जनताहरू मलाई न्याय दिनु, मेरो ईशान छोराले न्याय पाओस्।
नरौनु, रुने छैन।
प्रशासन यत्रो दिनसम्म आछ, राति 1 बजेसम्म आउँछ सर, प्रशासन आउँछ, त्यही क्वेसन सोध्छ यो छोरीलाई, त्यो बिमारीलाई।
हजुर हजुर, प्रशासन। अनि के भन्नुहुन्छ उहाँहरूले? हजुर। अँ।
खै रिजल्ट सर?
हजुर।
रिजल्ट छैन।
जस्तै जस्तै
यहाँ हिजोसम्म, हिजो तल लगेछ यो बिमारी पोइर यो मेरी छोरीलाई, यसलाई नै ढलाउन खोजेछन् सर।
ए कसले नि?
प्रशासन पनि आछन्, तिनै क्वेसन गर्छन् सर।
हजुर।
मेरो बुढोलाई नि तिनै गराउँछन् सर। मैले न्याय पाइनँ, गरेको देखिएछ, दुनियाँले गरेछ, डिएसपीदेखि लिएर।
होइन, तपाईँ टेन्सन नगर्नु। हजुर।
नमस्ते गाइस है, म संस्कार। तपाईँले यो भिडियो देखि पनि सक्नु भएको छ है, धेरैजनालाई थाहा पनि छ है। यही पुस र ६-७ पुसको ६ र ७ गते रुपन्देहीको कञ्चन गाउँपालिकामा १७ वर्षीय ईशान शर्मा पौडेलको चाहिँ शङ्कास्पद तरिकाले हत्या पनि भएको खबर यति बेला जताततै पनि आइरहेको छ सामाजिक सञ्जालहरूमा होइन। उनको शव चाहिँ उनको घर नजिकै अगाडि रहेको नालीमा 100 मिटर जति दूरीमा रहेको नालीमा चाहिँ फेला पनि परेको थियो र उनको शव पछाडि टाउकोमा चाहिँ चोट लागेर होइन, रगत बगेर, धेरै रगत बगेको कारणले उनको मृत्यु भएको भने पोस्टमार्टम रिपोर्टले पनि पुष्टि गरिसकेको छ। र स्थानीयवासीहरूले चाहिँ होइन उनको हत्या नै हो भनेर एकदम धेरैजनाले आन्दोलन पनि गरिसक्नु भएको थियो होइन, पुलिस चौकीमा गएर घेराउ पनि गर्न सक्नु भएको थियो। प्रशासनले चाहिँ अझैसम्म पनि होइन हत्यारा पत्ता लगाउन सकेको छैन होइन, यो जुन हत्यारा पत्ता लगाउने कार्यलाई तीव्र गर्न सकिरहेको छैन भनेर धेरैजनाले होइन जुलुसै पनि निकालेको थिए। हाम्रो यही शुद्धोधन गाउँपालिका सौ फर्साटिकामा पनि जुलुस निकाल्नु भएको थियो। हाम्रो यहाँ जति पनि हुनुहुन्छ होइन आदरणीय व्यक्तित्वहरूबाट त्यो जुलुस पनि निकालेर उहाँहरूले पनि यो घटनामा चाहिँ आफ्नो तर्फबाट चाहिँ होइन जोडिनु भएको थियो, साथ दिनुभएको थियो। तर यो घटनालाई सेलाउन नपाओस् गाइस है। एकजना भनौँ न कमजोर महिला सम्झेर होइन केही गर्न सक्दैन भनेर उनको बुढेसकालको सहारा, बुढेसकालमा हेर्छ कि पाल्छ कि भन्ने मनाएर एउटा हुर्काएको छोरो जो 17 वर्षीय युवा है, 17 वर्षीय जो चाहिँ भनौँ न खेलकुदको क्षेत्रमा करातेमा पनि एकदम अगाडि बढिरहेको एउटा बालक हो भनौँ, किनकि हाम्रा घरमा पनि हाम्रा पनि छोराछोरी छन् होइन, ती आमाको काखै रित्ताइदिएको छन् है कसैले, किनकि अब हत्या नै हो भने एकदम सबैले त्यहाँ बयान पनि दिएका छन्, किनकि त्यो पछाडि टाउकोमा चोट लागेर धेरै रगत बगेर मृत्यु भएको खबर भन्ने पनि आएको छ पोस्टमार्टमले है। त्यही कारणले गर्दा सबैजनाले एकदम अनुरोध गर्न चाहन्छौँ, सबैजनाले आवाजलाई दब्दन नदिनुहोस्। यो घटनालाई पक्कै पनि तपाईँ हामी सेलायो भने तपाईँ हामी सेलाउँछौँ, बोल्दैनौँ, कुरा गर्दैनौँ भने आउने समय यस्ता घटनाहरू छ्यापछ्याप चाहिँ हाम्रै गाउँघर वरिपरि नै घटिदिन्छ कि है। उनकै घर नजिकै अगाडिको नालामा त्यति नजिकै त्यो छोरालाई मारेर अथवा हत्या गरेर फालिदिनु लिएर गर्नु भनेको त सानोतिनो कुरो होइन नि त। एउटा आमाको काख रित्तिएको छ है, खाउ खाउ लाउन भर्खर संसार दुनियाँ देख्न लागेको छोरालाई त्यसरी भनौँ न मारेर फालिदिँदा अथवा त्यसरी हत्या गरिदिँदा कुन चाहिँ आमाको मन रुँदैन होला। र त्यसैमाथि प्रशासनहरूले पनि आएर होइन, भर्खर यो भिडियोमा देख्नुभयो प्रशासनले आएर रात दिन आएर त्यो बिरामी भएको होइन बाबालाई अनि त्यो सानो नानीलाई आएर रात दिन सोध्ने, टर्चर गर्ने, कुराहरू गर्ने होइन, परिवारलाई सोध्नुपर्ने कारण के छ? परिवारले त एउटा छोरा गुमाइसकेको छ त, अब त प्रशासनले चाहिँ गएर चाहिँ कहाँ के हो त अरूलाई सोधखोज गर्ने, अरूलाई सोधपुछ गर्ने हो कि त्यही घर परिवारले आएर राति 12-1 बजे 2 बजे त टर्चर दिने हो है। अझै पनि यो जुन छ कुरालाई अझै पनि अगाडि बढाउन अनुरोध गर्न चाहन्छु तपाईँ सम्पूर्ण जति पनि हुनुहुन्छ होइन, स्थानीयवासीहरू र हाम्रो नेपाली भनौँ हाम्रो यो रूपन्देहीमा घटेको घटना हो, रूपन्देहीवासीहरूलाई पनि तपाईँहरूले पनि बोलिदिनुको लागि, कुरा गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। किनकि तपाईँहरूको सानो आवाजले, सानो भनौँ एउटा भिडियो अथवा सानो साथ सहयोगले पनि होइन अपराधी उम्किन पाउँदैन, अपराधीलाई उम्कन दिनु पनि हुँदैन। किनकि आज त्यस्तो घटना घटाएको अपराधीले भोलिको दिनमा आउने समय फेरि त्यस्तै घटना अरू ठाउँ पनि घटाउन सक्छ। त्यही भएर जति सकिन्छ सबैजनाले सेयर गरौँ, सबैजनाले यो कुरामा बोलौँ, कुरा गरौँ, बोल्नुपर्छ है। आज भोलिको मिडिया भोलिको यो समय भनेको मिडियाको छ, जसले बोल्छ होइन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेपछि तपाईँहरू जति बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, माहौललाई त्यति नै तताउनुपर्छ, गरम गराउनुपर्छ, अनि मात्र मान्छेहरूले न्याय पाउँछन्। किनकि आजभोलि मान्छेहरू सेलाउने पनि छन् कि मान्छेहरू बोलिन्न, कुरा गरिन्न भने मान्छेले दबाउँछ, तर बोलिन्छ, कुरा गरिन्छ है। किनकि पोस्टमार्टमले रिपोर्टले भनिसकेको छ पछाडि लागेर चाहिँ रगत बगेर, धेरै रगत बगेर मृत्यु भएको भनेपछि पक्कै पनि त्यो चाहिँ आफै आत्महत्या कहिले कतै पनि हुन सक्दैन है, त्यो हत्या नै हो। र जो पनि हत्यारा ऊ उम्किन पाउँदैन, उम्किन पनि पाउँदैन, किनकि रगतले पोल्छ ल रगतले पोलेपछि त्यो मान्छे कहीँ पनि जान पाउँदैन कि। र सबैलाई अनुरोध छ, सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। जसरी तपाईँहरू चाहिँ र्यालीमा हिँडेर जसरी आवाज उठाउनु भएको थियो होइन, न्याय पाउनुपर्छ ईशान शर्मा पौडेल बाबुले है, जो चाहिँ भर्खर भर्खर खाउ खाउ लाउ लाउ उमेर भनेर हिँड्नु भएको थियो, त्यसै गरी यो घटनालाई सेलाउन नदिनुहोस्, यो समस्यालाई होइन यत्तिकै जान नदिनुहोस् कि है। त्यो आमालाई न्याय दिलाउनुपर्छ र त्यो अपराधीले सजाय पाउनुपर्छ। र त्यसको लागि तपाईँहरूको सबैजनाको सहकार्यको जरुरत छ, तपाईँ सबैजनाको सहयोगको खाँचो छ। त्यसैले आवाज उठाउनुहोस् आफ्नो आफ्नो तर्फबाट, सबैले साथ दिएर कसरी हुन्छ त्यो अपराधीलाई उम्किन नदिनु होला।